नम्बरी सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो, धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक टार्नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, ओ गरिबको झुपडी, यही प्यारो झुपडी, हो गरिबको झुपडी।
आमा चिया लिनु। के भयो आमा, तपाईँलाई सन्चो छैन कि क्या आज?
के हुनु, सन्चै छ। त्यही राक्षसनी जमुनेको याद आयो नि, कहाँ होली के गर्दै होली।
तपाईँ पनि बिर्सिसकेको कुरालाई सम्झी सम्झी पिर लिनुहुन्छ। त्यो जमुना पनि त्यस्तै छ, यतादेखि फोन गर्दा लाग्दैन, उतादेखि पनि गर्दिनन्। चिया लिनुहोस् आमा।
खोइ अब खुसीमा रमाइरहेकी छे कि पिरमा डुबिरहेकी छे?
तपाईँले भने जस्तो हो भने त फर्केर आइहाल्थ्यो नि, किन पिरमा बस्थ्यो र?
मेरो अगाडि अनुहार देखाउन पनि सक्नु पर्यो नि त्यसले। केही गरेर आइहाली भने पनि पहिला गाला फुट्ने गरेर हिर्काउँछु अनि मात्रै कुरा गर्छु।
त्यस्तो गर्ने भए त्यसलाई किन सम्झिनु पर्थ्यो र?
अब त्यसो भनेर पनि मनको रिस कहाँ मर्छ र भन्ने बित्तिकै त्यो जमुने यसरी शान्त बसेको देख्दाखेरि कतै त्यो राम्रै घरमा परेकी छ कि जस्तो पनि लाग्छ।
सन्जोग।
नमस्ते काजी साहब।
हेर सन्जोग, तँलाई मैले तेरी आमा लडेकै दिन भनेको थिएँ ऋण लिएपछि तिर्नुपर्छ भनेर, तर तैँले मेरो वास्ता गरिनस्, त्यसैले म तेरो घर खाली गर्न आएको।
त्यसो नभन्नुहोस् काजी साहब, म तपाईँसँग लिएको ऋण म जसरी भए पनि तिर्छु। तपाईँले मेरो बासै उठाइदिनु भयो भने मैले जमुनालाई कहाँ लिएर जाउँ?
जहाँसुकै जा, मैले तँलाई गर भनेर तैँले बिहा गरेर ल्याएको हो र? बिहा गरेर लिएर आइसकेपछि राम्रोसँग सम्हाल्न पनि जान्नुपर्छ। जुन कुरा मैले तँलाई सम्झाइराख्नु पर्दैन होला।
त्यसो नभन्नुहोस् काजी साहब, बरु हामी दुवैजना मिलेर काम गरेर हजुरको ऋण चुक्ता गर्छौँ। यो घर छोडेर जाऊ नभन्नुहोस्।
भ्यागुताको धार नि कहिल्यै पुग्दैन, यो कुरा बुझिराख। बरु तिमीहरूले ऋण चुक्ता गरिसकेपछि तिमीहरूको घर तिमीहरूकै हुन्छ, तर यो घर खाली गर्न कसैले रोक्न सक्दैन। जरले।
हजुर काजी साहब।
जा, भित्र गएर सामान फाल्दै र ढोकामा तालचा लगाइदे।
हस् काजी साहब।
काजी साहब, काजी साहब, त्यसो नगरिदिनु न।
त्यसो नगर्नु न काजी साहब, हामी काम गरेर तिर्छौँ नि काजी साहब, त्यसो नगर्नु, नफाल्नु न काजी साहब, हामी काम गरेर तिर्छौँ
काजी साहब, काजी साहब नगरिदिनु यसरी। काजी साहब, काजी साहब,
जा।
नि काजी साहब,
ए दाजु नगर्नु यसरी।
नफाल्नु न, हामी तिर्छौँ काजी साहब।
काजी साहब, नगरिदिनु न।
काजी साहब, बिन्ती छ,
तँलाई जति भन्ने मैले सम्झाउन
काजी साहब,
त्यसो नगर्नु न,
सम्झाइसकेँ।
काजी साहब।
हामी रिसाउने काजी साहब, नगर्नु न त्यस्तो काजी साहब,
काजी साहब, त्यसो नगरिदिनु न
नफाल्नु नफाल्नु।
काजी साहब, त्यसो नगरिदिनु न। ए दाइ।
झोरले सबै सामान खाली गरिस्?
गरेका साहब।
त्यसो भए ढोकामा ताल चलाइदे। मसँग जोरी खोज्नेको हालत यस्तै हुन्छ। झोरले भेन्जाउ।
झुपडी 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 झुपडी।
सन्जोग, म यो के देख्दैछु? अनि यो झिटी झ्याम्टा बोकेर कता हिँडेको?
दाइ, अभागी खप्पर जहाँ गयो भने ठक्करै ठक्कर। भाग्यले कहाँसम्म पुऱ्याउँछ त्यहीँसम्म दाइ।
अभागी खप्पर जहाँ गए नि ठक्कर, अनि जहाँ पुगिन्छ त्यहीँ बसिन्छ है। मैले अलिक कुरा बुझिनँ सन्जोग।
आमालाई अस्पताल लाँदा लिएको काजीको ऋण अहिलेसम्म तिर्न सकेको छैन दाइ। आज अचानक काजी आएर घरबाट निकालिदियो दाइ।
अब हामी कहाँ गएर जिन्दगी बिताउने होला दाइ?
कहीँ जानु पर्दैन, तिमीहरूको जिन्दगी यही हाम्रो गाउँमा बित्छ। जाउँ हिँड मसँग अहिले। हिँड्न, हिँड हिँड ल। अब
धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी।
बाख्रा पालन गर्छु भनेर यो झुपडी बनाएको थिएँ। बाख्रा त पालन गर्न सकिनँ। अब तिमीहरूले यही झुपडीको रेखदेख गरेर आफ्नो जीवन गुजारा चलाउनुपर्छ।
तपाईँले हाम्रो लागि धेरै गुण लगाउनु भएको छ। यो जीवनमा तपाईँको गुण तिर्न पो सक्ला कि नसक्ला?
मैले तिमीहरूलाई मैले गरेको गुण फिर्ता गरौला भनेर सहयोग गरेको होइन। एक मानवले अर्को मानवलाई गर्ने मानवीय व्यवहार मात्र गरेको हो।
धन्य छ दाइ तपाईँको सोचलाई। तपाईँको यो व्यवहार हामी जिन्दगीभर भुल्ने छैनौँ।
सम्झे पनि बिर्से पनि मलाई केही गुनासो छैन। एक रात कटाउन तातो त केही खानै पर्ला। सन्जोग, यो सामानहरू थन्काएर माथि पसलसम्म आऊ, म पसलमा बसिरहेको छु।
हुन्छ दाइ। तिर्खे दाइले पठाएको सामान
के के किनिदिनु भयो त बिर्खा दाइले?
चाहिने जति 100 र सबै पठाइदिएछ।
आज बिर्ख दाइ नभइदिएको भए हाम्रो के हालत हुन्थ्यो।
गाउँमा काजी त्यस्तो भयो भन्दैमा सबै त्यस्तो हुँदैन जमुना। माथिबाट भगवान्ले पनि हेरिरहेको हुन्छ।
अब सधैँ यसरी भगवान भरोसामा बसेर पनि त भएन, केही त सोच्नै पर्छ।
मेरो दिमागले त केही पनि सोच्न सकेको छैन। के के सोच्नुपर्छ आफै सोच।
म त छोरी मान्छे परे, के सोच्नु?
छोरी मान्छेको चाहिँ दिमाग हुँदैन र? खानेकुरा त काँचै खाने होइन होला, पकाएर खानु पर्ला। ल यहाँ तरकारी के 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 छ इस्कुस होला, काट्दै गर, म दाउरा लिएर आउँछु।
यो गङ्गेलाई एउटा सानो काम परेर कतै पठाउनु पर्छ, फर्किने त उसलाई समयको ख्यालै हुँदैन। अब बाटोमा को भेट्यो होला त्यसैसँग गफ गरेर घर बिर्सी। भगवान, होइन यति सानो काममा पठाउँदाखेरि पनि यत्रो टाइम लाग्छ तँलाई?
म अलिकति घर ढिलो आउँदा के बित्यो र आमा? आउँदै थिएँ, बाटोमा कटके काकालाई भेटेँ, एकछिन कुरा गर्दा ढिलो भयो।
भेट्न त कटके काकालाई नै भेटेकी होस् नि, त्यो सागरेलाई त होइन नि।
भेट्नु परेको छैन त्यसलाई।
त्यसलाई भेट्नु पनि हुँदैन। अनि कटके काकाले के भन्दै थिए?
के भन्नु, त्यही त हो नि, जमुनाको खबर आयो कि आएन, आमालाई सन्चो बिसन्चो कस्तो छ भनिदिनुहुन्थ्यो।
अनि घर जाउँ काका भन्नु पर्थ्यो नि त नि, चिया खुवाएर पठाउनु हुन्थ्यो, त्यति पनि भन्न सकिनस्?
भनेको त हो नि, पछि आउँला भन्नुभयो।
लु लु भइहाल्यो छोड, तरकारी लिएर आउली र भात पकाएर खाउँला भनेर कुरेको अहिलेसम्म आएको होइन। ल जा कराई पछाडि त गर, सामल सामल हेर।
दर्शन गरेँ काजी साहब।
ल ल, आशीर्वाद छ तँलाई। आज चाहिँ मलाई पश्चिमबाट घाम उदो आए जस्तो लाग्यो।
किन होला र काजी साहब?
आज चाहिँ तिमी बेलैमा आइपुगेको भएर।
हिँड्न त म समयमा आइपुग्ने गरी हिँड्छु नि हजुर, तर बाटोमा आउँदा आउँदै को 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 भेट्छ, त्यसैले अलमल अलमल हुन्छ हजुर।
भनेपछि आज चाहिँ बाटोमा कोही पनि भेट भएन, त्यही भएर तिमी बेलैमा आइपुगेछौ। सुन त, हामीले त्यो भिखारीको घरमा तालाबन्दी गरेर ठिक त गऱ्यौँ नि, होइन?
सोह्रै आना ठिक हजुर। त्यसको घरमा हामीले त्यत्तिकै तालाबन्दी गरेको होइन क्या अरे?
त्यति गरिसकेपछि त्यसले ऋण तिरेन भने पनि त्यसको घर बेचेर ऋण उकास्ने कुरामा म ढुक्क छु। मैले कुनै ठुलो कुरा त गरिनँ नि, होइन?
कहाँ गर्नु काजी साहब, हजुरले गर्नुभएको कुरा सोह्रै आना सही छ।
ल ठिक छ, त्यसो भए ढोका बन्द गर, हामी एकचोटि सबै गाउँ घुमेर आउनु छ,
हस् हजुर, सवारी होस् हजुर।
होइन?
अब के गर्नु त सन्जु? 50-50 हजार ऋण र त्यसको ब्याज हामी जस्तो गरिबको लागि त चान्चुने कुरा होइन नि।
त्यसो भन्दैमा घर नै छोड्नुपर्ने त हुँदैन होला दाइ। तपाईँको झुपडीमा मात्रै त जिन्दगी नचल्ला दाइ।
जोगीको घरमा सन्यासी पाहुना भने जस्तो यो तातो पानीको त झन्झट नगरे भए पनि हुन्थ्यो।
के कुरा गर्नुभएको दाइ? जब गिलास तातो पानी तताउँदा नि झन्झट हुन्छ र?
त्यसमाथि मेरो पनि केही काम छैन।
अब तिमीहरू दुवैजनाले सोच्नुपर्छ, काजीले ताला लगाएको घर तिमीहरू दुवैको हो। तिमीहरू दुवैजना मिलेर काम गर्यो भने त्यो घर छिट्टै आफ्नो बनाउन सक्थ्यौ कि?
सबै एकैपटक दिन नसके पनि आधा मात्र तिर्न पाए ताला खोलिदिन्थे कि।
खै त्यो त काजीको मनको कुरा हो, अर्काको मनको कुरा के थाहा? धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्छन्। ल त, कहीँ कतैबाट कामको खबर आयो भने म तिमीलाई खबर गरौँला। अहिले म जान्छु। ल त भाइ।
हस् दाइ।
हुन्छ हुन्छ दाइ।
भाउजू, गङ्गा, होइन ढोका त खुल्लै छ, घरमा कोही छैन क्या हो?
को बाहिर?
भाउजू म हो कटके।
ए कटके बाबु पो, बस्नु बाबु ल। त्यो तान्नु
हुन्छ भाउजू।
कताबाट यता त आज?
भाउजू म यसैबाट गाउँ डुल्दै हजुरकोतिर निस्क्यौँ भनेर। अनि जमुनाको केही खबर आएन भाउजू?
आएन बाबु आएन। त्यो कुलङ्गारीले त मलाई असाध्यै दुःख दिए, त्यसकै पिरले थलै पराउला जस्तो भइसक्यो।
धेरै चिन्ता नलिनु भाउजू, चिन्ता गरेर केही फाइदा छैन, जे हुनु भइसक्यो। फेरि अर्कासँग गइसकेको चेली फर्काएर ल्याएपछि बिकाउनलाई फेरि गाह्रो होला नि।
त्यो भन्दा पनि त्यो सन्चो छे कि बिसन्चो छे, सुखमा छे कि दुःखमा छे, यति मात्रै के हुन्थ्यो र बाबु? मरेकी छे कि जिउँदो छ यो मात्रै थाहा पाउन पाए पनि ढुक्क हुन्थ्यो।
नमस्ते काका।
नमस्कार नमस्कार गङ्गा, नमस्कार।
ए आयो, जाउ त काकालाई एउटा मिठो चिया बनाएर लिएर।
होइन भो पर्दैन छोरी पर्दैन, म खाएर आएको भाउजू। बाटो यही बाटो परेको हुनाले यसो सन्चो बिसन्चो के छ हजुरहरूको बुझेर जाउँ भनेर निस्किया मात्रै। अहिलेलाई म हतार छ, पछि फर्केर आउँदा पिउँला नि भाउजू, अहिले लागेँ म।
ए ल ल ल बाबु, चिया खाएर गएको भए राम्रो हुन्थ्यो।
हुन्छ भाउजू।
होइन, यी गाउँको मान्छेहरूलाई हाम्रो घरको बारेमा के साह्रो चासो पर्छ है। यो कटके लोग्ने मान्छे भएर पनि आइमे भन्दा नि गया गुज्रे अर्का घरको चासो लिँदै हिँड्छ। काम छैन बज्या भुँडे।
जमुना, के भयो? सन्चो छैन हौ? के भयो त? किन झुक्राएर बसी?
सन्जो, खाने तेल नै सकिएछ।
जब त्यति सानो कुरा पनि नुन खाएको कुरा चाहिँ के झुक्राएर बसेकी?
अनि आज निस्तै खाना खाने? काम गरेको ठाउँबाट पैसा आएन?
आएन।
तिनीहरू पनि कस्ता मान्छे रहेछन्, काम लगाएपछि त दिनौ पैसा दिनु नि।
दैनिकै ल्यायो दैनिकै सकिन्छ, काम पनि सकिन्छ, पैसा पनि सकिन्छ। त्यसपछि त फेरि उही ताल त हो नि।
खै के हो के हो, जेसुकै गर।
झुपडीभित्र के के छ तिमी बनाउँदै गर, म पसल गएर हेरेर लिएर आउँछु।
अनि तिमीसित पैसा छ त?
बिर्खे दाइले भनिदिएको छ अरे, आएपछि तिरौँला भनेर। ल म गएँ नि त।
ढिला नगर है, मलाई एक्लै डर लाग्छ।
केलाई ढिलो गर्नु हौ, म गएर आइहाल्छु नि। ल थाल,
जब घर छोडेर तिमीसँग आएँ तबदेखि कहिल्यै नखाएको खानेकुरा खानु परेको छ।
यसलाई त भन्छन् नयाँ नयाँ अनुभव। तिमी हेर्दै जाऊ न, यस्तो नयाँ खानेकुरा त तिमी कति खानु पाउँछौ कति खानु पाउँछौ। जिन्दगीभर यस्तै त कहाँ होला र जमुना, एक न एक दिन सुखको दिन पनि लेखेको होला।
त्यही आशाको त्यान्द्रो त बाँकी छ।
सास भइन्जेल आश गर्नुपर्छ भन्छन्,
त्यही सासलाई बाँकी राख्न पनि गाह्रो गाह्रो भइसक्यो।
त्यसको लागि चिन्ता नगर। म आफू भोकै बसेर पनि तिमीलाई भोकै राख्दिनँ।
तिम्रो चाहिँ शरीर होइन र?
छोरा मान्छे हो, 2-4 दिन त पानी मात्र खाएर पनि बस्नु सक्छु। ल खाऊ।
नमस्कार काजी साहब।
गाउँका दिन दुखीलाई खुब सहयोग गर्दै रहेछौ। भोलि गएर नेतागिरी गर्ने विचार छ कि क्या हो बिर्खे?
के भन्न खोज्दै हुनुहुन्छ काजी साहब? मैले त अलिक कुरा बुझिनँ नि।
कुरा क्लियर छ, घाम जस्तै छर्लङ्ग छ। मैले त्यो संजोगेलाई घरबाट गलहत्याएर निकालेको थिएँ। तिमीले त आफ्नो झुपडीमा त्यसलाई बास दिएर कल्याणै पो गरेछौ त।
ए कुरा त्यसो पो, एउटा गरिबले अर्को गरिबलाई सहयोग गर्दा नेतागिरी भयो। यदि मैले गरेको सहयोगलाई राजनीति भन्ने हो भने एक धनीले एउटा गरिबलाई उठीबास लगाउनेलाई चाहिँ के पो भन्ने काजी साहब? तपाईँ धनको धनी हुनुहुन्छ काजी साहब, तर हामी मनको धनी छौँ। यसैमा हामीलाई गर्व छ।
यो पनि आजभोलि निकै चढे जस्तो भएको छ। झोरले हस् हजुर।
मैले त त्यति बेलै भनेको थिएँ बेलामै साइड लाग्नु भनेर, मान्नु भएन। त्यस्तो झुपडीवालसँग त जीवन काट्न गाह्रो हुन्छ नि।
झुपडी नै भए पनि घाम पानीमा ओत लाग्न कुनै समस्या छैन।
त्यो त अर्काको झुपडी हो, अर्काको झुपडीमा जिन्दगी काट्ला र?
अहिले काजीले चाबी लगाए पनि त्यो घर त हाम्रै हो। उनको ऋण चुक्ता भएपछि फिर्ता गर्न मिल्दैन भन्न पाउँदैनन्।
त्यो त भोलिका कुरा हुन्। ऋणको सावा ब्याज 10 वर्ष पछाडि चुक्ता गर्दा काजीले पनि त नमान्न सक्छन्।
त्यो तपाईँको समस्या होइन रोशनी। हाम्रो जिन्दगीको बारेमा चिन्ता लिनुपर्ने कुनै आवश्यक छैन। सबैले आफ्नो कमाइ खाने हो।
भोको पेटले खुब फुर्ती ल्याउँछ।
अनुहार त बेचैनी देख्छु त, के भयो दाइ?
खासै त्यस्तो केही भएको छैन, तर यो गाउँका ठुला बनाउँदाहरूको कुरा सुन्दा रगत तातेर आउँछ।
साँच्चै त्यो काजीले त त्यो सन्चोको घर नै कब्जा गरेछन् होइन र?
कब्जा नै त नभनौँ, ऋण चुक्ता नहुन्जेलसम्मलाई भोटे ताल्चा लगाइदिएछन्।
सम्पत्ति भएर पनि तिनको मन के भएको होला?
त्यस्तैको त मन नहुँदो रहेछ।
जे होस् तपाईँले शरण दिएर पुण्यको काम गर्नुभएछ, आफ्नो धर्म कहीँ जाँदैन दाजु।
त्यो बाहेक मैले पनि अरू के नै गर्न सक्दिनँ। उसले लिएको ऋण पनि त तिर्ने क्षमता छैन आफ्नो।
कुनै दिन त्यसले तिरिहाल्ला नि। लौ त दाइ।
ल ल ल।
धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ हे माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी।